धनगढी फाप्लामा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माणको काम जग्गाको भोगाधिकार नपाउँदा अगाडि बढ्न नसकेको हो। प्रदेश सरकारले फाप्ला क्रिकेट मैदानको योजनालाई गौरवको योजनामा राख्ने निर्णय गरे पनि अहिलेसम्म उक्त जग्गा जिल्ला प्रशासन कार्यालय कैलालीको नाममा छ। उक्त कुरा पत्ता लगाउन समेत प्रदेश सरकारलाई झण्डै 3 महिना लागेको थियो। त्यसपछि जग्गाको भोगाधिकारका लागि प्रक्रिया थालिएकोमा 5 महिना पुगिसक्दा समेत जग्गाको भोगाधिकार नपाएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता झङ्कर बहादुर विष्ट।
नित्य कानुनी कुराहरूमा छ। भूमि सुधार सम्बन्धी कानुनमा अहिलेको बनेको कानुनमा त्यो रहेछ। सरकारी जग्गा एक कार्यालयको अर्को कार्यालय दिने अनि वनको जग्गाहरूको गर्ने त्यो कुराहरू सहज हुँदो रहेछ है। सार्वजनिक जग्गाको अलिक गाह्रो हुँदो रहेछ। हामीले त प्रक्रिया उठाउनु पर्दैन, यहीँकै कुरा हो, यो यहीँ गर्ने हो। सङ्घीय सरकारले त्यसलाई फाइनल गर्नुपर्ने छ।
जिल्ला प्रशासन कार्यालय सङ्घीय सरकार मातहतमा पर्ने भएकाले जग्गा प्राप्तिका लागि प्रदेश सरकारले पनि सङ्घीय सरकारसँगै मुख ताक्नु पर्नेछ। गत आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारले 18 करोडभन्दा बढी बजेट फाप्ला क्रिकेट मैदानका लागि विनियोजन गरेका थिए। काम भएको भए थप 20 करोड बजेट विनियोजनको तयारी समेत भइसकेको थियो, तर जग्गा प्राप्तिमै समय लागेपछि आएको बजेट फिर्ता गएको छ। निजी क्षेत्रबाट सञ्चालन भएको ड्रिम फाप्ला अभियानबाट पनि मैदान निर्माणका लागि 8 लाख सङ्कलन भएको छ। प्राइभेट पब्लिक पार्टनरसिप PPP मोडेलबाट मैदान निर्माण गर्दा सबैभन्दा उपयुक्त हुने तर्क ड्रिम फाप्लाका अभियन्ता सुभाष शाहीको छ।
डिपिआर 4को तयारी अहिलेदेखि नै हामीले सुरु गरिदिइसकेका छौँ। त्यो पनि चुनौतीपूर्ण छ, किनभने अब प्रत्येकचोटि ग्राउन्ड हामीले तयार गरिरहेका छौँ, होइन, अब पिचर तयार गरिरहेका छौँ। सुरक्षाको दृष्टिकोणले चाहिँ अब सुरक्षित नहुँदाखेरि अलि समस्या भोगिरहेका छौँ। हामी चाहिँ अब पोजिटिभ छौँ अझै पनि, किनभने प्रदेश सरकारले जसरी यसलाई प्रदेश गौरव योजना भनेर घोषणा गरेको छ, त्यो आफैमा सकारात्मक पहल हो, होइन। र अब जुन जग्गाको कुरा छ त्यो चाहिँ अब नमिलिकन त्यो अगाडि बढ्न पनि सक्दैन। त्यो डिपिआर निकाल्ने प्रक्रियादेखि लिएर निर्माण गर्ने प्रक्रियाको लागि जग्गाको प्रक्रिया पहिला टुङ्गो लाउनु पर्ने हुन्छ। टुङ्गो चाहिँ अब प्रदेश सरकारले नै लाउनु पर्ने हुँदा चाहिँ उहाँले चाहिँ त्यो चाँडो टुङ्गो लाउनु पर्यो। त्यसपछि चाहिँ अब हामीले चाहिँ PPP मोडलमा गर्नुपर्छ भनेर बारम्बार पहल गरिरहेका छौँ।
फाप्ला क्रिकेट मैदानमा अहिले जग्गाको भोगाधिकारमा देखिएको विवादले कुनै काम नभए पनि विगतमा पनि विभिन्न कामहरू भएका छन्। मैदानमा पिच निर्माण भएको छ भने तारबार समेत भइसकेको छ। अहिलेसम्म जिल्ला खेलकुद विकास समिति मार्फत नै 60 लाख बढी फाप्ला क्रिकेट मैदानमा खर्च भइसकेको छ। जग्गा प्राप्ति नै नभएपछि प्रदेश सरकारले बजेट हुँदाहुँदै पनि विस्तृत परियोजना प्रतिवेदनको काम समेत अगाडि बढ्न सकेको छैन। हुन त निजी क्षेत्रबाट फाप्ला क्रिकेट मैदानको गुरु योजना नै बनिसकेको छ, तर अहिलेसम्म कुन मोडेलमा मैदान निर्माण गर्ने भन्ने विषयको समेत टुङ्गो लागेको छैन। प्रदेशको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
प्रदेश गौरवको योजनाको रूपमा फाप्लालाई क्रिकेट मैदानलाई हामीले प्रदेश सरकारले त्यसलाई अगाडि बढाएको, त्यसको जग्गाको भोगाधिकार वा संरचना निर्माण गर्ने हामीलाई अख्तियारी नआएका कारणले यो पालि गत वर्षको बजेटमा हामीले त्यसलाई समावेश गर्न सकेनौँ। अहिले हाम्रो फाइल भूमि सुधार मन्त्रालयमा, सङ्घीय भूमि सुधार मन्त्रालयमा छ। अब म अस्ति काठमाडौँ पुगेको थिएँ, अब त्यो कार्यान्वयनको अगाडि त्यो अलिक कार्यान्वयनकै चरणमा छ। अब 2-4 दिनमा निर्णय हुन्छ कि भन्नेमा हामी आशावादी छौँ।